छु। र आज चाहिँ हामी 1 वर्ष 2 महिना बाद यही ठाउँमा आएको छौँ। लास्ट इयर यहाँ चाहिँ हामी पिकनिक खेल्न आएका थियौँ र अहिले चाहिँ यो वर्ष चाहिँ निकै ढिलो भएछ। अनि हामी चाहिँ 10-12 जनाको ग्रुप छ र आधी केटाहरू चाहिँ अघि गइसक्यो। अनि अहिले फिलहाल चाहिँ हामी बेनेक वन अन्तर्गत पर्ने पुछारको रुङनुङ खोलामा छौँ।
पहिला पनि लिएर कहाँबाट पहिला मुनिबाट लिएर पहिला है, पहिला मुनिबाट
हाँ के कहाँ हो
क्या मासु पलेको हो।
त? अस्ति आउँदा त हामी यहीँ खेलेको नि अस्तिको वर्ष त। सचिन ए रेडिमेड रहेछ चुला। अन्त के बनाउनु रहेछ लुगा धुने बोल्नु।
यो मान्छे यस्तो छ, चामलहरू धुनु के के गर्नु यो बोल चाहिँ भन्दैछ हेर न, के गर्नु यो बोल चाहिँ भन्दैछ। पैसा पनि पाएँ हौ मैले।
खै 2 रुपियाँ पो रहेछ त है, 2 रुपियाँ। आमा कहाँ बुधबार पनि आउने पिकनिक यहीँ? स्कुल स्टाफ
आउन म पनि
कोल्ड ड्रिङ्क्स खाइदिउँ, गरम भयो।
ए अँ घरमा नभनिआएको र रोहित सरले पनि भन्यो त, निमी चाहिँ हेर्न आएको रहेछ कि
लिनु त देखाउ त मलाई। क्लासहरू छ होइन, उयो धुँदा हुन्छ होला भाइ।
यही हुन्छ
हुन्छ, त्यो के हुन्छ त्यो।
काम छ भन्दै
छ्या, उता पखाल्नु त्यो कहिले जम्मेको पानीले ऊ लग्यो त पखाल्नु भयो।
गरम पनि निकै रहेछ नि त है।
उता त्यो को खान्छ? मैले त सचिनलाई दिएँ नि त। यहाँ त अरू त हाल्दैन।
यहाँ अलिकति हाल्दा हालेको जस्तो गर्दा ल स्प्राइट भयो भयो। निकै गरम रहेछ।
अब हेर 22 किलोको माछा यसले निकाल्ने हो।
कस्तो छैन त यो त अन्त। अम्बो
छ नि निभाएको आउँदा खोला आउँदा जम्मै लिएर आउनुपर्छ।
उहाँ माथि साह्रो दामी रहेछ हौ है।
कहाँ ओ छ त्यहाँ दामी छ नि पौडी।
उयो
मेरो दोकानमा भर्खर
के गर्छ मर्छ है मरन्से।
ए यो मेरो काम गर्दाको पुरा दाग। विवेक पनि फोन गरेको आउँछ भने मासु ल्याउनु भन्दै थियो। त्यो पनि खान्छन् होला।
यहाँ माथिको फल्स चाहिँ एकदमै मजाको छ। यो चाहिँ घट्टे र दबाईपानीको तक्दा र दबाईपानीको सिमाना यो घट्टे खोला। अनि यहाँ माथि चाहिँ मजाको दशा। अहिले हामी यहीँ नुहाउनुपर्छ शीतल हुँदै। को
फोटो खिच्दैनौ मलाई।
फोटो
त्यसो भएर चाहिँ हुन्छ।
हुन्छ ल फोटो है। ल फोटो खिचिमागेर आनन्दले चाहिँ 1 2 3।
गिराल न त आँटा निकालेर गयो।
चामल छौ त्यो सिधै धोएर लेख भयो त। लास्टमा उयो गर्दा हुन्छ है। प्याजहरू चाहिँ कहाँ छ हौ? त्यहाँ उयोहरू छ भाइ, त्यहाँ त उयो हो मासु हो।
त्यो मासु निकाल होला बनाउला।
आमामा बिस्कुट त कता लेख्छ छैन त अन्त। यो चिनी यहाँ छ है, चिया बनाउँछ नि त है। चियापत्ती के हो यो?
बार्नु के पनि बार्नु।
चियापत्ती हेरौँ,
यो दामी छ नि। अरे के लाग्छ होइन? Green tea.
Green tea कस्तो दामी सेन्ट रहेछ। अब यसको होइन पातला रङ गरेर मिठो हुन्छ क्या।
तातै तातै लिएर आएको। यो पुरा डल्लै उब्रिन्छ।
उब्रिन्छ, मिठो सेन्ट छ है।
कस्तो मिठो सेन्ट आउँदैछ। यो त पानी उमालेर टक्कै ठक्कै लगायो भने हुन्छ नि है। यसलाई त उमाल्नु हुँदैन नि।
क्या मिठो रहेछ है चियापत्ती।
यस्तै छ त यिनीहरू सबै।
ल अम्बो यो त राम्रो धुनु पर्थ्यो होला अचारमा त।
यो
यो मासु त सबै नपकाउमै खाइसक्छ।
ज्यादा हुन्छ, ज्यादा हुन्छ यो मासु, ज्यादा हुन्छ।
है आधी पोलेर खाने खान्छ त त्यसलाई। चाहिँ त्यस्तो पुरा याद गर्नु।
पानीमा डुबाइदिउँ होइन, पानीमा
पानीमा डुबाइदिउँ।
डुबाएर
ओ स्प्राइट पनि ढलिरहेको रहेछ। लु राम्रोसँगले बनाए भाइ। यो त काठको उयसमा खालि राम्रो हुन्छ नि भाइ, काठको दाउरा ज्यादा झ्वालो हुन्छ होला है।
होस् त।
यस सर्ट डिस्टेन्स भयो नि त।
यो अहिले माथि टार्दा हो।
हजुर कोइला है। हाँ टमेटो ल ल ल ओके। ओ ए बिस्कुट खाए, ऊ कोल्ड ड्रिङ्क्स रहेछ। ल बिस्कुट त झारेछ नि।
ऊ बिस्कुट यहाँ झारेछ टिप्ता।
मन पनि बनाउँदै खाने पिरो बनाउँछ।
बिचरा ऊ मसला पिस्दैछ। अझ त खतरा पिरो बनाएको थियो अरे नि त है।
पानीमा सोप्दै खाएको अन्त।
लौ त अहिले चाहिँ फिलहाल हामी म र विवेक भाइ। कुन के हो यो?
मिरिन्डा नै हो, ठुलो बोतलको।
ल ल ल ल। आम्मामामा, सुपर मिक्सी त यसको पो हुँदो रहेछ त।
सिलौटो सानो
हँ? के भयो, पिसिएन त है? एसी त यहाँ पो रहेछ त। आम्मामा। अलिकति कोल्ड ड्रिङ्क्स यो उयो खानु पऱ्यो, स्प्राइट चाहिँ। के चाहिँ चिसो भएर? हँ? हँ? आम्बो, पुरा चराटेर भयो। चाहिँ यो पार गोल फिङ्गर एक हो।
कहाँ हो त्यो दिन न मलाई यो।
यो ल खाने फिङ्गर। विवेक भाइ बनाइदेऊ ल, म लैकन जानु पऱ्यो माथि। ल यो उयो सोच्दा भएको जानु पऱ्यो।